सरकारले काम गरेनछ भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई गन्तव्यमा पुर्याउँछौँ। लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। कहिलेकाहीँ ट्रान्जेक्सन कहिलेकाहीँ अलिकति अत्यास लाग्दो हुनसक्छ, एक ठाउँबाट अर्को ठाउँमा, एउटा ढङ्गबाट अर्को ठाउँमा। यो पोलिटिक्सको प्याराडाइम सिफ्ट भएको बेला भएको हुनाले अत्याउनेहरू पनि हुन्छन्, कहिलेकाहीँ हो कि क्या हो भन्ने ठाउँ पनि हुन्छ। त्यहाँ नै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने हो, उसले बिल तिर्छ। हामी उसलाई थुनेर आफै धनी मान्छे छ, त्यसलाई सरकारको भात खुवाएर के फाइदा? समय थोरै लाग्ला, तर यो देशमा सम्भावना छ। यो सम्भावनै सम्भावनाको खानी भएको देश हो। म सभापति रहेको पार्टी रासोपालाई तपाईँहरूले व्यापार व्यवसाय गरुन्जेलसम्म एक रुपियाँ चन्दा दिनु पर्दैन, कहिले पनि दिनु पर्दैन। कुनै नेताले तपाईँलाई संरक्षण गर्न पर्दैन, यो देशको नीतिले तपाईँहरूलाई संरक्षण गर्ने हो। हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। अब मैले कसलाई खोज्दै जाने? हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। अब फेरि फर्केर हिजो नगरेकाहरूलाई दोष लगाउने पक्षमा म त छैन। यो दोष कसैलाई लगाउने भनेर दोषी खोज्दै हिँड्ने बेला पनि होइन। ननाटी भन्दाखेरि त्यतिखेर भोटको लोभमा म त्यो कार्यक्रममा समावेश भएको थिएँ, तर म आज भोटको लोभ भन्दा पनि एउटा हुटहुटी बोकेको मान्छेमा कन्भर्ट भइसकेको जस्तो लाग्छ। र आज यो हलमा जति पनि तपाईँहरू आउनुभएको छ, साँच्चै नै हामीले भन्ने कुरा र तपाईँहरूले गर्ने कुरामा आकाश जमिनको फरक भइसकेको छ भन्ने कुरा रियलाइज गर्ने फेजमा म पुगेको छु। 4 वर्ष अगाडिको यात्रा 4 वर्ष पछाडि आइपुग्दा आज यो हलमा तपाईँहरूको एजिएममा यहाँ उपस्थित भइरहँदा मैले अनेस्टली भन्नुपर्ने हुन्छ कि हामीले प्रमिस त गऱ्यौँ, तर त्यो प्रमिस गर्दाखेरि तपाईँहरू जस्तो संस्था, तपाईँहरू जस्ता यङ अन्टरप्रिनर्सहरूसँग चाहिँ हामीले छलफल नगरिकन कैयौँ प्रमिसहरू गरेछौँ। तपाईँहरूसँग छलफल गरेर त्यसको वास्तविकता जानेर हामीले प्रमिस गर्न सकेको भए सायद हाम्रा प्रमिसहरू पनि पुरा हुन्थे, हाम्रा बाचाहरू पनि पुरा हुन्थे। तर अब समय बदलिएको छ। तपाईँहरूसँग भएको ताकत बारे बताएर म तपाईँसँग केवल कहिलेकाहीँ के हुन्छ भने पोलिटिसियन्सहरू जुन सभामा गयो, जुन समारोहमा गयो, जुन क्राउडमा गयो, त्यो क्राउडलाई अलिकति प्रेज गरेर वाहवाही पाएर निस्किने एउटा होडबाजी नै हुन्छ। म अनेस्टली त्यो होडबाजीमा छैन। म आज अनेस्टली तपाईँहरूसँग उभिएर यो भन्न सक्छु कि सम्भव छ, पोसिबल छ, यो देशमा सम्भावना छ। हो, समय अलिकति लाग्छ, सम्भावना छ। र यो सम्भावना भएको कुरा मैले, हामीले, कुनै पोलिटिसियनले, मेरो पार्टीले, हामीले प्रमाणित गरेका होइनौँ। यो तपाईँहरूले प्रमाणित गर्नुभएको नि। तपाईँहरूले यत्रो छोटो समयमा, तपाईँहरूलाई थाहा छ अहिले मेरो पार्टीमा झन्डै 40 देखि 50 जना युवाहरू त 40 वर्षभन्दा कम उमेरका हुनुहुन्छ। यो सम्भव तपाईँहरूले गराउनु भएको नि, तपाईँहरूले आशा जगाउनु भएको, तपाईँहरूले भोट गर्नुभएको। यही हलमा उपस्थित तपाईँहरूले आशा गरेर, भरोसा गरेर, किनभने 21%, 41% युवाहरू भएको अहिलेको यो जनसङ्ख्याको लाभ लिनको निमित्त तपाईँहरूले नै हामीलाई नयाँ आशा र नयाँ भरोसाको रूपमा अगाडि बढाउनु भएको। त्यसकारणले यसमा सबभन्दा पहिलो हक तपाईँहरूको लाग्छ, यो सरकारमा तपाईँहरूको हक लाग्छ, मेरोभन्दा धेरै बढी। म इमान्दारीका साथ भन्न सक्छु कि यो हलमा बसेका तपाईँहरूमध्ये सम्भवतः कम कर तिर्ने मान्छेमध्ये म पर्दछु, तपाईँहरू होइन। म सबभन्दा कम कर तिर्ने मान्छे हुँ, तर सम्मानपूर्वक तपाईँहरूले मलाई नै प्रमुख अतिथि बनाउनु भएको छ। म बाचा गर्छु, तपाईँहरूले गर्नुभएको यो सम्मानको म इज्जत राख्नेछु, त्यो इज्जत राख्नेछु। किनकि जुन समाजमा करदाताको र रोजगारीदाताको, जब दिने मान्छेको र कर तिर्ने मान्छेको इज्जत कम हुन्छ, त्यो समाजले अलिकति भयावह समाज भनेर आफूलाई चित्रित गर्नुपर्छ। समाजमा भय सृजना हुन, समाज सही बाटोमा छैन भन्ने कुरा जान्नको निमित्त त्यो समाजले करदाताहरूलाई गरेको सम्मान र रोजगारीदाताहरूलाई गरेको सम्मानलाई हेरेर भन्न सक्छौँ। यो देशमा सम्भावना छैन भनेर हरेक क्षेत्रका मानिसहरू देश छोडेर हिँडिरहेको अवस्था छ। राम्रा इन्जिनियरहरूले देश छोडे, हामी सुन्छौँ। राम्रा डाक्टरहरूले, कैयौँ डाक्टरहरूले देश छोडे, कैयौँ प्रोफेसनल्सहरूले, प्रोफेसर, कवि, कलाकार, खेलाडी देश छोड्ने एउटा लर्को लागेको बेलामा तपाईँहरूले 15वटा च्याप्टर खडा गर्नुभएको छ र युवा उद्यमीहरूको एउटा मञ्च बनाएर सम्भावनाको एउटा यस्तो लहर ल्याउनु भएको छ। तपाईँहरूसँग सहकार्य गर्न पाउँदा हामी गौरवान्वित महसुस हुन्छौँ। आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ। हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियल्ली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ। त्यस कारणले म आज तपाईँहरूको यो एजिएमको यो खुला सत्रमा यहाँ उभिएर म तपाईँहरू लगायत देशैभरिका युवा उद्यमीहरूलाई के भन्न सक्छु गर्वका साथ कि आउनुहोस्, कहाँ कहाँ समस्या परेको छ, सँगै मिलेर काम गरौँ। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, हामी छौँ। अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ, किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ। कुनै पनि देशको इतिहासले परिवर्तनको लागि जब नन पोलिटिसियन्सहरूको एउटा, प्रोफेसनल्सहरूको एउटा होल टिम आएर हामी अब केही गर्छौँ भनेर लाग्छ, त्यस्तो चेतना कुनै पनि देशले, समाजले हत्तपत्त पाउँदैन। हामी त्यो चेतनामा छौँ। यो हाम्रो सरकार होइन, यो तपाईँहरूको सरकार हो। यो इतिहासले दिएको यो अवसरलाई हामी तपाईँहरूसँग सहकार्य गरेर काम गर्न चाहन्छौँ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु आज, तपाईँहरू एउटा कुनै पोलिसी समिट गर्नुहोस्, इन्भेस्टमेन्ट समिट होइन, पोलिसी समिट। कहाँ कहाँ ग्याप छ, तपाईँहरू जस्ता युवा उद्यमीहरूलाई राज्यले कहाँ कहाँ चिन्दैन, कहाँ कहाँ दुःख दिन्छ, किन तपाईँहरूलाई मन्त्रालय मन्त्रालय धाउन बाध्य पार्छ, किन कोठा कोठामा जान बाध्य पार्छ, कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ पोलिसी ग्याप छन्, हामीलाई भन्नुहोस्, हामी सुन्छौँ, हामी तपाईँहरूको कुरा सुन्छौँ। र पोलिसी ग्याप कहाँ छ, कहाँ कहाँ हामीले नीतिगत रूपमा तपाईँहरूलाई सुरक्षित पार्नुपर्ने हो, हामी गर्छौँ। म त भन्छु तपाईँहरूको आगामी वर्ष म जस्ता पोलिटिसियनलाई चिफ गेस्ट बोलाउनु पर्दैन, सबभन्दा धेरै करदातालाई चिफ गेस्ट बनाउनुहोस्, हाइएस्ट ट्याक्स पेयरलाई, हाइएस्ट ट्याक्स पेयर्सलाई। तपाईँहरूकै यही तपाईँहरूको च्याप्टर्सहरूमध्ये पनि सबभन्दा धेरै कर तिर्ने मान्छेलाई सर्वाधिक इज्जत र प्रतिष्ठा दिएर तपाईँहरू अगाडि बढाउनुहोस्। हामी तपाईँहरूको लागि पोलिसी बनाउँछौँ, हामी नीति बनाइदिन्छौँ। हामीसँग संसदमा सङ्ख्या छ, अहिले झन्डै 2/3 सरकार छ। यो हाम्रो होइन, मेरो निजी होइन, मलाई केही पनि, मलाई नेताका रूपमा मलाई कुनै व्यापार गर्नु पनि छैन, म कुनै व्यापार गर्दिनँ पनि। तर निजी क्षेत्र, व्यापार व्यवसाय गर्ने व्यवसायीहरू, उद्यमीहरूलाई संरक्षण गर्न सकिएन भने हामीले लिएको लक्ष्य खेर जान्छ, त्यो एउटा कन्टेन्ट बन्न जान्छ, त्यो एउटा फल्स प्रमिस बन्न जान्छ। हामी हार्न चाहँदैनौँ। व्यक्तिगत रूपमा मलाई हार्न त्यति धेरै आपत्ति लाग्दैन, व्यक्ति हारेर ठुलो कुरा होइन, तर सिङ्गो पुस्ताको सपना हार्न हुँदैन साथीहरू। त्यस कारणले म तपाईँहरूलाई केही न केही उत्साह मिल्छ होला भनेर आज तपाईँहरूसँग सँगै उत्साह बाँड्न आएको छु। कहिलेकाहीँ समाजमा निराशा पनि आउँछ। अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षहरू पनि बलियो छन्, सबै प्रतिपक्ष छन् एउटा रासोपा बाहेक।
हाम्रो पार्टी बाहेक। म राजनीतिक कुरा तपाईँहरूसँग गर्न आएको होइन, तर अलिकति राजनीतिसँग सम्बन्धित कुराहरूले उद्यमलाई पनि काहीँ न काहीँ छोएको हुनाले राजनीति र उद्यमसँग जोडिएका केही कुरा मात्र भन्न यहाँ आएको हुँ। म तपाईँहरूलाई फेरि पनि स्पष्ट रूपमा यहाँ भन्न आएको छु कि बताउनुहोस् हामीले कहाँ कहाँ तपाईँलाई सघाउनुपर्छ, कुन कुन कुराहरूले गर्दा तपाईँहरूलाई अप्ठ्यारो परेको छ। सरकार तयार छ। मैले अघि भने प्रतिपक्ष पनि बलियो भएको हुनाले कहिलेकाहीँ राजनीतिक मुद्दाहरू हेर्दा, सरकारको विरोध भइरहँदा, कहिलेकाहीँ पार्लियामेन्टका गतिविधिहरू हेर्दा तपाईँहरूलाई लौ गयो कि बर्बाद भयो कि, यो दुई तिहाईको सरकार पनि खेर जाने पो हो कि, यस्तो हामीले भोट दिएको, हामीले त घर घरबाट अझ बढी तपाईँहरूमध्ये कतिले त आफ्नो सोसियल मिडियामा पोस्टै गरेर खुल्लम खुल्ला सपोर्ट पनि गर्नुभएको होला, देख्यौ त पनि भन्लान् तपाईँहरूलाई, यसो गाली पनि गर्लान् कि तपाईँहरू आत्तिनु त भएको छैन भन्ने मलाई लागेको छ। आत्तिनु पर्दैन, हामी सम्हाल्छौँ, सम्हालेर लिएर जान्छौँ। कहिलेकाहीँ ट्रान्जेक्सन कहिलेकाहीँ अलिकति अत्यास लाग्दो हुनसक्छ, एक ठाउँबाट अर्को ठाउँमा, एउटा ढङ्गबाट अर्को ठाउँमा। यो पोलिटिक्सको प्याराडाइम सिफ्ट भएको बेला भएको हुनाले अत्याउनेहरू पनि हुन्छन्, कहिलेकाहीँ हो कि क्या हो भन्ने ठाउँ पनि हुन्छ। तर प्लिज do not worry, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी छौँ। हामी हाम्रो लाभको लागि यहाँ काम गरिरहेका छैनौँ। एउटा देशले यस्तो अवसर पाउनको लागि सिङ्गो युगको प्रतीक्षा गर्नुपर्छ, सिङ्गो एउटा युग कुरेर मात्रै यस्तो चान्स, यस्तो अवसर एउटा देशले पाउँछ। तपाईँहरूलाई लाग्छ रासोपाले यो अवसर यतिकै गुमाउँछ होला? इम्पोसिबल। हामी यो अवसर गुमाउन चाहँदैनौँ, हाम्रो लागि होइन, आउने जेनेरेसनको लागि। हाम्रो उपस्थितिलाई राजनीतिक रूपमा नयाँ पुस्ताको यो उपस्थितिलाई 40 वर्ष मुनिका नै सांसदहरू नै झन्डै 40-50 जना भएको यो अवसर, यो चान्चुने अवसर होइन। कहिलेकाहीँ हो 182 जना नयाँ साथीहरू पार्लियामेन्टमा देखिरहँदा केही दुई चारजना साथीहरूका विषयहरू चर्चाको विषय बन्लान्, त्यो बेग्लै कुरा हो। तर हामी साँच्चै नै कमिटेड भएर आएका छौँ, हामी प्रतिबद्ध भएर आएका छौँ, सम्हाल्न सकिन्छ भनेर आएका छौँ। किनभने युवाले हाँकेको चाहे निजी क्षेत्र होस्, युवाले हाँकेको कुनै पनि व्यवसाय उद्यम होस्, तुलनात्मक रूपमा त्यसले परिणाम दिएको छ। त्यसकारणले हामी पनि परिणाम दिन्छौँ। हामी 4-5 महिनाको एकदमै इनिसियल फेजमा छौँ र इनिसियल फेजमा फिक्स गर्नुपर्ने कुराहरू धेरै छन्। हिजोको अनुभवले कतिपय तपाईँहरू सेकेन्ड जेनेरेसनको पनि म यहाँ उपस्थिति देखेको छु। तपाईँको बुवा हजुरबुवाहरूले यो देशमा उद्योग व्यापार व्यवसाय गरेर निकै ठुलो योगदान यो मुलुकको अर्थतन्त्रमा दिनुभएको छ। त्यसको लेगेसीको निरन्तरता स्वरूप आज तपाईँहरू यो फोरममा, यो मञ्चमा म कतै कैयौँ साथीहरूलाई देखिरहेको छु। म तपाईँहरूको बुवा हजुरबुवाले यो देशको अर्थतन्त्रलाई दिनुभएको टेवाको लागि म आज यो मञ्चबाट तपाईँको मार्फतबाट तपाईँका ती अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। रुलिङ पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। यो देशको अर्थतन्त्रलाई जसोतसो यहाँ ल्याउनमा तपाईँहरूले साँच्चै नै मद्दत गर्नुभएको छ। हिजोको राजनीतिक अस्थिरताबीच व्यापार व्यवसाय गर्न सजिलो थिएन। मलाई थाहा छ यहाँ गैर कानुनी काम गर्न कसैलाई पनि रहर हुँदैन, तर गरेका कामहरू कानुनको दायराभित्र नपर्न पनि सक्छन्, किनकि हिजोको शासन व्यवस्था, हिजोको तौर तरिका त्यस्तै थियो। कैयौँ व्यवसायीहरू बाध्य भएका छन्। हिजोको दिनमा उनीहरू बाध्य थिए, किन व्यापार व्यवसाय गरिसकेपछि पहिलो महत्त्वपूर्ण धर्म भनेको पैसा कमाउनु हो, आय आर्जन गर्नु हो, नाफा कमाउनु हो। हाम्रो समाज अचम्मको छ साथीहरू, तपाईँहरू निराश नहुनु होला। हाम्रो समाजमा सबैलाई धनी हुन मन लाग्छ, तर धनी मान्छे कसैलाई मन पर्दैन। धनी हुन चाहिँ मन लाग्छ, तर त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन। हामीले दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड भएर अब अगाडि बढ्न सक्दैनौँ। र यही फोरम मार्फत सायद सञ्चार माध्यममा आज बोलेको कुराहरू आम जनमानसमा पनि जाला। म निजी क्षेत्रका केही साथीहरू अलिकति तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने केही कुरा थाहा पाइ पनि रहेको छु। म यही फोरम मार्फत तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। मान्नुहोस् कसैले गैरकानुनी रूपमा एउटा ठुलो जग्गा लिएको छ, त्यो जग्गा लिने क्रममा त्यहाँ व्यापार व्यवसाय कुनै रिजोर्ट या केही चलाउने नाममा उसले कुनै हिजोको सरकार र हिजोको सत्तालाई प्रभावित पारेर सस्तोमा लिजमा लियो या खरिद गर्यो र त्यसले राज्यलाई घाटा लागेको छ भने त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने हो, उसले बिल तिर्छ। हामी उसलाई थुनेर आफै धनी मान्छे छ, त्यसलाई सरकारको भात खुवाएर के फाइदा? उसले जे अपराध गरेको हो त्यो अपराधको लागि उसलाई हामीले आर्थिक अपराधका दृष्टिकोणले हामीले हेर्ने हो। मलाई त्यस्तो लाग्छ। यो एकदम स्पष्ट कुरा हो। हुनसक्ला काहीँ कतै केही कमजोरीहरू सुरुवातका दिनहरूमा भएका होलान्। म स्पष्ट रूपमा यही मञ्चबाट युवा उद्यमी साथीहरू तपाईँहरूलाई म भन्न सक्छु आँटका साथ, समय थोरै लाग्ला तर यो देशमा सम्भावना छ। यो सम्भावनै सम्भावनाको खानी भएको देश हो। मात्र हामीले राम्रो नीति ल्याउनु पर्नेछ, स्थायी सरकार दिनुपर्नेछ। सरकार स्थायी बन्यो, स्थायी सरकारले काम गरेर खाने वातावरण बनाउन सक्यो, हाम्रा नीतिहरूलाई हामीले फेर्न सक्यौँ। तपाईँहरूले कुनै नेता चिन्नुपर्ने या कुनै राजनीतिक दललाई चन्दा दिनुपर्ने दिन भनेको त्यो दुःखद दिन हो। म यहीँबाट तपाईँहरूलाई बताउन चाहन्छु, म सभापति रहेको पार्टी रासोपालाई तपाईँहरूले व्यापार व्यवसाय गरुन्जेलसम्म एक रुपियाँ चन्दा दिनु पर्दैन, कहिले पनि दिनु पर्दैन। म सभापति रहेको मेरो राजनीतिक दलका उम्मेदवारलाई चुनाव जिताउनको लागि तपाईँलाई इच्छा लागे, पारदर्शी रूपमा दिन मन लागे बेग्लै कुरा हो, नत्र भोलि यसले मेरो संरक्षण गर्ला कि भनेर एक रुपियाँ चन्दा दिनु पर्दैन। पार्टी कसरी चलाउने त्यो हाम्रो जिम्मा हो। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो फ्याक्ट्रीमा ध्यान दिनुहोस्, आफ्नो स्टाफलाई ध्यान दिनुहोस्, आफ्नो पोलिसीमा ध्यान दिनुहोस्। कुनै नेताले तपाईँलाई संरक्षण गर्न पर्दैन, यो देशको नीतिले तपाईँहरूलाई संरक्षण गर्ने हो, कोही पनि तपाईँहरूलाई आवश्यक पर्दैन। म यति तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु। आजै यो अवस्था छ, नहुन सक्छ। आजै मैले भनेका कुराहरू सबै मिलेका छन्, नहुन सक्छ। मैले भनेका रोजगारी सृजना गर्ने सङ्ख्याहरू आजै पुरा भएका छैनन्, तर गर्छौँ। हामीले मात्र होइन, मिलेर हामी गर्न सक्छौँ। यो देश जसको दुवै क्षेत्र साइडमा बर्निङ इकोनोमी, एउटा उर्वर इकोनोमी भएका दुईटा इकोनोमिक जायन्ट देशहरू भएका छन्, यो बिचमा बसेर हामीले गरिब हुनुपर्ने एउटा पनि कारण छैन। त्यति मात्र होइन, यो उर्वर जमिन हो, यहाँका मानिसहरू युवा छन्, श्रम गर्न सक्ने क्षमता छ, सोच्न सक्ने क्षमता छ, काम गरेर खाने नियत छ। हामीले गरिब हुनु पर्दैन। यसमा काहीँ न काहीँ कतै न कतै नेतृत्वले काहीँ न काहीँ एउटा भन्छ नि त्यो रेल छुटाएको जस्तो लाग्छ मलाई। अब हामीले त्यो छुटाउनु हुँदैन। म हिजोका कुनै पनि नीति निर्माता, हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। अब मैले कसलाई खोज्दै जाने? हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ। जो के भयो कसो भयो त्यो हिजोको कुरा भयो। हिजोको परिस्थिति अलग थियो, हिजोको चुनौती अलग थियो, हिजो देशमा राजनीतिक परिवर्तनको आवश्यकता थियो, संविधान निर्माणको चरणमा थियो, अर्कै किसिमको राजनीतिक चुनौती थियो। त्यतिखेरका राजनीतिज्ञहरूले जति सक्नुभयो त्यति गर्नुभयो। तर अब घुमिफिरी देश युवा नेतृत्वको हातमा आएको छ। तपाईँहरू सबैको मायाले विश्वासले हाम्रो हातमा आएको छ। अब फेरि फर्केर हिजो नगरेकाहरूलाई दोष लगाउने पक्षमा म त छैन। यो दोष कसैलाई लगाउने भनेर दोषी खोज्दै हिँड्ने बेला पनि होइन। हामीले समस्या खोज्ने हो, समाधान गर्ने हो। म अन्त्यमा तपाईँहरू सबैलाई स्पष्ट रूपमा के बताउन चाहन्छु भने तपाईँहरूले जसरी जब क्रिएसनमा काम गर्नुभएको छ, जब क्रिएट गर्नुभएको छ, एकदमै राम्रो नम्बर हो। 15वटा च्याप्टरले यति धेरै सङ्ख्यामा जब क्रिएट गरेको छ। मलाई लाग्छ यसलाई बढाउनको निमित्त, तपाईँहरूको गतिविधि बढाउनको निमित्त हामीले हाम्रा मन्त्रालयहरूले, तपाईँहरूसँग सम्बन्धित मन्त्रालय, विशेष गरेर उद्योग मन्त्रालयले अझ स्टार्टअपलाई अझ बढी तपाईँहरूले जोड दिनुभएको हुनाले त्यसमा सरकारले यसो गरिदिए हुन्थ्यो नि भनेर तपाईँलाई लागेको कुनै पनि कुरा हामीलाई उपलब्ध गराउनु होला। अब हामी सायद अर्को कुनै सेसनमा पनि तपाईँहरूसँग बस्न तयार छौँ। अन्य राजनीतिक छलफल कार्यक्रम उद्घाटनहरूमा भन्दा उद्यमी साथीहरूको उद्घाटन अथवा उद्यमी साथीहरूसँगको छलफल कार्यक्रममा हामीलाई, हाम्रो पार्टीलाई, र हाम्रो सरकारमा रहेका साथीहरूलाई बढी इन्ट्रेस्ट हुन्छ। सार्वजनिक कार्यक्रमहरूमा हामी त्यति धेरै चासो राखेका छैनौँ। हामीले हाम्रा मन्त्रीज्यूहरूलाई स्पष्ट भनेका छौँ कि तपाईँहरू काममा ध्यान दिनुहोस्, यो उद्घाटन, यो आसन भाषण यस्ता चिजहरूमा चिन्ता नगर्नुहोस्। पार्टीले काहीँ न काहीँ त्यसको काम गरिहाल्छ, हामी त्यो सबै चिज व्यवस्था गर्छौँ। तपाईँहरू स्पष्ट खाका बनाउनुहोस्, आफ्नो आवश्यकतालाई न्यारो डाउन गर्नुहोस्, सर्ट लिस्ट गर्नुहोस्। कुनै एउटा एक पेजमा अट्छ भने एक पेजमा अटेर बताउनुहोस् कि हामीलाई यो यो चिज चाहिन्छ, यस कारणले चाहिन्छ। हामी यो संसदीय भाषामा या कहिलेकाहीँ यो तीन महले भन्छौँ क्या, के चिज चेन्ज गर्ने, किन चेन्ज गर्ने, के चेन्ज गर्ने र त्यसको कारण के हो भने जस्तै तपाईँहरूले पनि त्यस्तो किसिमको हामीलाई सल्लाह सुझाव दिनुभयो र त्यसले जब क्रिएसनमा र उद्यमशीलता प्रवर्तनमा मद्दत गर्छ भने हामी तयार छौँ। हामीसँग विगतको कुनै भारी छैन। मैले विगतको भारी भन्दा कहिलेकाहीँ यसको राजनैतिक अर्थ पनि लाग्छ, के हो विगतको भारी छैन भनेर कहिलेकाहीँ सोध्नुहुन्छ, म त्यो पनि भन्छु। विगतको जस्तो मन्त्रालय मन्त्रालय धाउनुपर्ने भारी हामीसँग छैन। विगतमा जस्तो मन्त्रीहरूलाई चिन्नुपर्ने, उसको आफन्त हुनुपर्ने भारी हामीसँग छैन, कुनै पनि भारी छैन। त्यसकारणले तपाईँहरू स्पष्ट रूपमा हामीलाई यो कुरा चाहिएको छ, हामीलाई हाम्रो बिजनेस ग्रो गर्नको निमित्त, युवा उद्यमीहरूलाई अगाडि बढाउनको निमित्त हामीलाई यी यी कुराहरू चाहिएको छ भनेर तपाईँहरूले स्पष्ट रूपमा हामीलाई जानकारी गराउनुहोस्। त्यसका आधारमा हामी पार्लियामेन्टमा डिस्कस गर्छौँ, मिनी पार्लियामेन्टमा डिस्कस गर्छौँ, पोलिसी डिस्कसन सेसन्सहरू राख्छौँ र हाम्रा ल मेकर्सहरूलाई तपाईँहरूसँग चाहिँ राउन्ड टेबलमा बस्नुपर्छ भने क्लियरली बताउनु होला। हाम्रा ल मेकर्स साथीहरू पनि तपाईँहरूसँग राउन्ड टेबलमा आउँछन् र बसेर तपाईँहरूसँग छलफल गरेर आगामी दिनमा हामीले परिवर्तन गर्नुपर्ने कुनै पनि कुराहरू छन्, पोलिसी ग्यापहरू छन्, त्यसलाई सबैलाई फुलफिल गर्नको निमित्त हामी आएका छौँ। त्यस कारणले सुरुवातको दिन हो, केही प्राथमिकताहरू बेग्लै बेग्लै छन् हाम्रा, केही प्राथमिकताहरू केही फिक्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जग बनाउँदाखेरि घरको सेपै आउँदैन, जग खनेको हुन्छ, हेर्दा कति दिन भयो, यति समय भयो, महिनौ भयो, जग खनेको छ, जग खनेको छ, तर स्ट्रक्चर घरको देखिँदैन। त्यस कारणले अहिले यो जग खन्ने बेलामा तपाईँहरूले स्ट्रक्चर नदेखेको हुनाले र कहिलेकाहीँ विपक्षी प्रतिपक्षीहरूले खै त स्ट्रक्चरै छैन, यस्तो त ताल छ भनेर हामीले जग खनिरहेको विषयलाई देखाएर, हामीले जग खनेको दृश्य देखाएर तपाईँहरूलाई अत्याउन पनि सक्छन्। नअत्याउनु होला, हामी बलियो जग बनाउने पक्षमा छौँ। राजनीति सधैँभरि गरौँला, पुस्तौँ पुस्तासम्म यसैबाट गरौँला र राजनीति गर्दा गर्दै चाहिँ अगाडि जाउँला, जीवनभरि गरौँला भन्ने सोच भएका हामी कोही पनि छैनौँ। हामी आफ्नो टर्नमा आफ्नो अवधिभरि इमान्दारिताका साथ काम गर्छौँ। अहिले जग खन्ने बेला भएको हुनाले स्ट्रक्चर आउन बाँकी छ। सुन्दर स्ट्रक्चर देखाउनलाई मात्र बनाएर हुँदैन। जग बलियो छैन भने त्यो ढल्छ। हामी त्यो ढल्ने स्ट्रक्चरमा काम गरिरहेका छैनौँ, हामी बलियो स्ट्रक्चरमा काम गरिरहेका छौँ। त्यस कारणले आत्तिनुपर्ने, तर्सिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने केही पनि आवश्यकता छैन। हामी तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँहरूसँग सँगसँगै काम गर्छौँ। काहीँ कतै सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पऱ्यो कि, झगडा पो पऱ्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले, मतलब आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरे होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरे हो, यो देशलाई, यो देशको जेनेरेसनलाई, आउने जेनेरेसनलाई प्रमिस गरेको। त्यस कारणले आफ्नो बाचा, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्ने, भाग्ने छुट हामी कसैलाई पनि छैन। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यस कारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा हिँडिरहँदाखेरि, बाटोमा कहिलेकाहीँ बादलका टुक्राहरूमा जहाज छिर्दाखेरि जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई गन्तव्यमा पुर्याउँछौँ। Thank you so much. Thank you for providing all these jobs. Thank you for all your contribution. Thank you for having.
अब यही प्रवृत्ति, यही अवस्था अनि यसै गरेरै आगामी दिनमा पनि जाने कि अर्को एउटा विद्रोह फेरि यो चाहिँ अब यी असन्तोषको फेरि एक त्यो चाङ लागेर, किनभने राजनीतिक दलहरूभित्र उनीहरूलाई एक खालको मुरमुरिरहेका छन् कि काङ्ग्रेस, एमाले, नेकपा, त्यसै कारणले होला प्रचण्डको हालसालैको त्यो एक खालको रिस, आक्रोश, ती सबै पोइन्ट अफ भ्यूबाट उनीहरू पनि त्यो अवसर खोज्दैछन्। मधेसकाहरू सबै एकट्ठा भएका छन्, अघि चर्चा गरिहाल्यो, बरु यो सेना चाहिँ नभइदिएदेखि भन्ने खालका समेत अभिव्यक्तिमा गइरहेका छन्। यो सबै कुरा चाहिँ के प्रयोजनार्थ र के गर्ने अर्को एउटा विद्रोहको चाहिँ नि यो बिउ रोप्ने बाटोको लागि चाहिँ नि तय गरिँदैछ डाक्टर साहब?
होइन, त्यो अलिकति कस्तो भने समयभन्दा अगाडिको विवेचना भयो यो। किनभने अब अर्को एउटा विद्रोह, अब त्यसको परिकल्पना कसरी गर्न सकिन्छ र भने नि, नियति त्यही छ हाम्रो, यसलाई झेल्नुपर्छ मैले भनेको छु, तर त्यसको वातावरण बनाइदिने तर्फ त हामी त उद्धत हुनु भएन नि।
प्रयोजन के, उद्देश्य के?
त्यस कारण 5 वर्ष पर्खिनु पऱ्यो भनेको छु मैले। एउटा ट्रायल भयो मधेसमा, सायद यहाँको जस्तो घातक हुन सकेन त्यहाँको, त्यसो भएको भए अहिले नै रफादफा भइहाल्थ्यो। एउटा ट्रायल हो त्यो, चैत्र 15 को जस्तो हो त्यो। चैत्र 15 देखि चैत, वैशाख, जेठ, असार, साउन, भदौ 6 महिना पर्खिनु पऱ्यो नि त। तर यी सबै ट्रायल हुन् र योजनाबद्ध भएका छन् भन्ने लाग्छ मलाई। होइन भने दुईटा धार्मिक समुदायका बिचमा अनबन भयो अनि गोलबजारको एबी मल चाहिँ किन जल्नु पर्ने त? अब यहाँ चाहिँ के भन्थे भने, यहाँ के लजिक दिन्थे यो, अब को हुन् तिनीहरू, अब तिनीहरूको खै के नाम दिने, बोल्न पनि बडा गाह्रो छ होइन। यिनीहरू चाहिँ के भन्थे भनेदेखि ती मेरियट जलेन,
हिल्टन जल उतापट्टि
हिल्टन किन जल्यो त, यहीँबाट बुझ न भन्थे। त्यसो भने एबी मलको र हिल्टनको बिचमा तुलना हुन्छ कि हुँदैन त? यो जेन्जी ताका जलाउन बाँकी रहेको हुनाले एबी मल जलाएको हो। त्यसो भने मैले भनेको थिएँ, तिमीले अहिले भाटभटेनी जलायो भने अर्कोचोटि बिग मार्केट जल्छ। डाक्टर साहब किन यो बिग मार्केटको कुराहरू जल्यो भने अब यसको जिम्मेवारी तपाईँको भन्थे। अब के भन्छन् त? बिग मार्केट त जलेन, त्यहाँ पनि त बिग मार्केट होला, एबी मल नै किन जल्यो त फेरि?
यो के छानी छानी वैयक्तिक सम्पत्तिमा आक्रमण कि डाक्टर साहब? यो त्यो मबको चाहिँ नि चरित्र नै त्यस्तै हो, जहाँ जे भेट्यो डाङडुङ हानिदिने हो।
होइन, योजनाबद्ध हुनुपर्छ। त्यो मबको चरित्र हुन्थ्यो भनेदेखि त राष्ट्रपति भवन जल्ने, अब फेरि कसैको नाम लियो भनेदेखि त्यो जल्यो भने भन्दैलान्, कुनै अर्को भवन चाहिँ सुरक्षित किन हुने त? त्यो एकदम दुर्गा प्रसाईले अहिले भनिरहेको छ नि, पुरा रेकी भइरहेछ, अब पालो तिमीहरूको भनिरहेको छ नि। मलाई डर चाहिँ त्यहाँ छ, तिमीहरू तयार बस्नु, अब तिमीहरू हो ढाँटेकै छैन दुर्गा प्रसाईले त।
एक खालको चरित्र कि डाक्टर साहब यो नेपालीहरूको सोचै यस्तै हुन्छ कि कोही व्यक्ति यसो टाइसाई लायो, गाडी साडी चढो भनेदेखि अनि तल बस्नेले त्यसलाई हेर्ने दृष्टिकोणै त्यस पछाडि अब उसले कसरी के व्यवस्थापन गरो, के गरो, इभन यही अब भाटभटेनीदेखि त्यो हिल्टनदेखि अब अर्बौँको ऋण त जो परिवार भनिन्छ त्यो परिवारमा त जोडियो। अब त्यो शेरबहादुर देउवाको अर्धाङ्गिनीसँग जोडेर अनि त्यस पछाडि जे घटनाहरू भए होला नहोला आफ्नो ठाउँमा, तर त्यसको पटाक्षेप पनि त भएन, ठ्याक्कै यसैको थियो त्यस कारणले भन्ने कोणबाट। र यस्तै होला त्यो एबी मलको पनि यो पोइन्ट अफ भ्यूबाट त्यो नेपालीको चरित्रमा चाहिँ कसैले टाई लायो, गाडी चढ्यो, यो गर भनेदेखि भित्रभित्रै मुरमुर गरिहाल्ने, हाकिमसँग रिस उठ्ने, सरकारमा चाहिँ अब सरकार भेटे पछाडि त्यो सरकारमा जाने भनेको त्यहाँबाट लिनै पर्छ, आफ्नो कन्ट्रिब्युसन परै जाओस् भनिदिने, यिनै कर्मचारी हुन्, हिजो चाहिँ दिनभरि घाम तापेर पनि खान मिल्ने, अहिले चाहिँ नि काम गरे जस्तो गरिदिने, तर पनि के हो के हो यी खालका कुराहरू आउने, यो के त्यो बाई जी नै आएको हुन्छ कि हाम्रो डेभलप भएको के हो डाक्टर साहब?
अनि यो चाहिँ हामीले समाज व्यवस्था र राज्य प्रणालीका त्यो जस्तो किसिमको शासन प्रणाली छ त्यो अनुसारको आचरण नगरेपछिको सहउत्पादन हो क्या। जस्तो तपाईँ कम्युनिस्ट भन्नुभयो आफूलाई, कम्युनिस्ट भनेको सादगीको पर्याय हो नि, देशभक्ति, जनजीविका, कम्युनिस्ट भनेको चाहिँ यो हो। तर अब सबभन्दा भ्रष्ट नै नेपालमा त्यही नै भयो र सबभन्दा ठुलो महल उसैलाई चाहियो।
अब कम्युनिस्ट दर्शनले चाहिँ के भन्छ, पुँजीलाई एक ठाउँमा स्थिर बनाएर नराख, त्यसलाई मोबिलिटीमा पठाइदेऊ। त्यो भयो भने त्यसले रोजगारी सृजना गर्छ, त्यसले अवसरहरू निर्माण गर्छ। कम्युनिस्ट फिलोसफीले यो भन्छ। तर नेपालमा काठमाडौँमा तपाईँले हेर्नुभयो भनेदेखि सबभन्दा डरलाग्दा महलहरू तिनै कम्युनिस्ट भन्नेका छन्। त्यसपछि उनका कार्यकर्ताले त्यही कुरा चाहिँ अनुसरण गरे। यो जग्गा दलाली, मेन पावरको दलाली, ठगी, अर्काको खाएपछि नतिर्ने, सापट नफर्काउने, उल्टो धाकधम्की लगाउने। तपाईँ देखिरहनुहुन्छ नि, मान्छे रोइराखेको, कराइराखेको, सर्वस्व गुमिराखेको छ मान्छे। अहिले त्यो यासिका तामाङकोसम्म कहाँ हो 2 करोडको जाली चेक भन्ने हल्ला आइरहेको थियो। हिजो के भन्थिन् त उनी, ओ भाइ हो के गरेको यस्तो कस्तो हो यो भन्दै हिँड्दिनँ होइन, भरे त्यो समस्या त आफैसँग रहेछ नि त। त्यसपछि प्रजातन्त्र भन्ने कुरा आयो। कम्युनिस्टको कुरा त्यो हो भने यता प्रजातन्त्रवादी भनिसकेपछि चाहिँ प्रजातन्त्र भनेको त के हो, first come first serve, right man right place, meritocracy, प्रजातन्त्र भनेको त्यो हो नि त। तर अब हिजो प्रकाशमान सिंहको भनेर सुन्दै थिएँ, अमेरिकामा काण्ड मचाउनेहरू यहाँ आएर राजनीति गर्दैछन् भन्थे नि, अनि यहाँ काण्ड छैन त? बाल मन्दिरको काण्ड के हो? उनले चाहिँ साडु भाइलाई नियुक्त गर्दा यस्तै यिनीहरूबाट सिकेको हो नि त यो सुदन गुरुङहरूले। प्रकाशमान सिंह चाहिँ स्थानीय मन्त्री हुँदाखेरि आफ्नो साडुलाई स्थानीय विकास प्रतिष्ठानको चाहिँ निर्देशक बनाए। के गरेको मन्त्रीज्यू यो भन्दाखेरि मेरो साडु हो, मेरो पालामा मेरो साडु नभए कहिले हुन्छ त भन्थे। अब प्रकाशमानले यो भन्नु र सुदन गुरुङले यो भन्नुको बिचमा त के पनि फरक भएन नि, एउटै हो त्यसको सार। मेरा पालामा मनपरी गर्छु किनभने तैँले पनि मनपरी गरेको थिइस्, यही नै यसको सार भयो। त्यसकारण प्रजातन्त्र भन्ने प्रजातान्त्रिक आचरण नगर्ने, कम्युनिस्ट भन्ने कम्युनिस्ट आचरण नगर्ने, मधेसवादी भन्ने मधेसलाई केन्द्रमा नराख्ने, सङ्घीयता भन्ने सम्पूर्ण संरचना काठमाडौँमै खडा गर्ने। मधेसका जम्मै ठुल्ठुला नेताहरूको मेरो विचारमा यहाँ पाँचतल्ले बिल्डिङ होला। त्यसपछि यस्तो कुरा भएको छ। विद्यार्थी भन्यो विद्यार्थी जस्तो छैन, गुन्डागर्दी गरेर हिँड्छ। विद्यार्थी भन्छ कार चढेर हिँड्छ। यो सिकाएकै गगन थापाले भन्छन् मान्छेहरू। जुन बेला उनी युनियनमा थिए त्रिचन्द्रमा, त्यहाँबाट उनले भ्रष्टाचारको एउटा आचरण देखाए।
त्यो त विद्यार्थी भर्ना हुँदाखेरि नै थाहा भएकै विषय हो नि डाक्टर साहब, कि युनियनलाई पैसा छुट्याएर भर्नाको बिलमा उसले त्यो सर्लक्क बुझाउनुपर्छ, 250, 300, 500 कति हो।
त्यो त वैधानिक हो। भएको चाहिँ के छ भने तपाईँलाई थाहा रहन्छ, भएको चाहिँ के छ भने तेरो भर्ना गरिदिन्छु भनेर एउटासँग 25,000 लिए, 2,000सम्मको लिए र उनीहरूको भर्ना भएन। पछि चाहिँ एडमिट कार्ड नआएपछि मात्रै ती पीडित विद्यार्थीहरूले थाहा पाए। भ्रष्टाचार अब यो गगन थापासँग सम्बद्ध चाहिँ छैन यो, तर त्रिचन्द्र क्याम्पसकै प्रकरण हो यो। अनि तिनीहरूले नै विद्यार्थी युनियनको नाममा गएर कन्ट्रोलरलाई धम्क्याए र तपाईँले यिनीहरूको जाँच लिने कि नलिने, यो रूपमा त्यहाँ गुन्डागर्दी हुलुजत भएको छ। त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो। ए त्यसो हो भन्यो, कुनै अर्को आयो, उसले आएर सिंहदरबारै आगो लगाइदियो। अब अहिले तिनीहरू सिंहदरबार किन आगो लगाएको किन भन्न सक्दैनन् भने यही बाध्यता उनीहरूसँग छ। रवि लामिछानेले त भनेकै छ, सिंहदरबार त्यसले जलायो जसले बानेश्वरमा गोली चलायो। अब गोली कसले चलायो त? अब लाहानमा पुग्दा कसले चलायो कसले चलायो, फासफुस हुन्छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीले किन 23को मात्रै गरे, 24को किन गरेनन् भन्दा 24 हुनुपर्छ भनेर अभियान गर्ने मध्येमा एकजना गौरीबहादुर नै रहेछन्। अहिले गौरीबहादुरमाथि नै प्रश्न उठिरहेको छ अहिले। त्यसकारण 24 पनि केही हुँदैन, चैत्र 15 पनि केही हुँदैन, लाहान सुनसरीमा पनि केही हुँदैन, सक्यो देश मात्रै जल्यो। अब यसको असर जनजीविकामा पर्छ। अब किनभने जति पनि बजेट हुन्छ यसको पुनर्निर्माणमै खर्च गर्नु पर्यो। अब यो मन्त्री भन्ने हुन्छ, यिनीहरूले पहिला आवास गृह जलाए, उसले बस्नु त पर्छ नि। अब अहिलेकाले भाडा लिएको होला कि नहोला घर भाडा भन्नु त ल, पहिला जलाए, अब उनीहरूले राज्यको ढिकुटीबाटै घर भाडा लिएर मन्त्री पल्टिनु पर्ने होला नि त, कि घरमै बस्छन् अहिलेका चाहिँ?
क्वार्टरै छँदैछ नि
कहाँ छ क्वार्टर?
अहिले त, घरमा बसेको छैनन् क्वार्टर।
खोइ कहाँ छ त क्वार्टर? जलाइहाल्यो त, क्वार्टर कहाँ छ?
एउटा मात्रै बाँचेको छ अरे मैसेपाटीमा, त्यहाँ एउटा गएर बसेको छ अरे, बाँकी जम्मैले त भाडै लिएको होला। यो पत्ता लगाउनुहोस्, खोज पत्रकारिता गर्नुहोस्। अब मन्त्री जुन पुल्चोकको मन्त्री आवास हो त्यहाँ न्यायाधीश बस्छन् भन्थे, तिनीहरूलाई हटाउने कुरा चल्दैछ भनेर चाहिँ म सुन्थेँ। बस्नु त पर्दो रहेछ नि त। जब बस्नुपर्छ भने आवास गृह जलाउने हो, अन्त पो प्रहार गर्ने हो त, राजनीतिक माग राख्ने हो, प्रेसर दिने हो, जनताको अभिमत बदल्ने, जुन बदलियो नि त जनताको अभिमत, यसरी पो आउने हो र अनि सिंहदरबार जलाउने हो त। ठिक छ, जलाइन्छ, जलाउनै पर्छ, यो विस्फोट हो, क्रान्ति हो, क्रान्ति यस्तो हुन्छ। माओवादीले अरू दल हाम्रा, म त सँगसँगै जुलुसमा लागेँ नि विद्यार्थी कालमा, कहिले पनि हामीले यस्तो गरेनौँ त। सरकार पनि थियो, कहिले पनि यसरी गोली चलाएन। अनि अहिले चाहिँ जलाइहाल्नुपर्ने, जलाएपछि त प्रहरीले त्यसको रक्षाको जिम्मेवारी लिएको हुन्छ, गोली चलाउनु परिहाल्यो, हताहत भइहाल्छ। अब अहिले आएर गृहमन्त्रीले थाहा पाए गोली चलाउने कुरा त गृहमन्त्रीलाई थाहै हुँदो रहेछ, हामीले कुरै बुझ्यौँ भनिदिन्छन्। अब पार लाग्छ कि? चुपचाप घन्टी छाप, यो झेल्नुपर्छ, हाम्रो नियति हो, यसमा कुनै अगर मगर हुँदैन। मैले बुझेको यति छ।
यहाँ त घन्टी मात्र झेल्ने होइन, आगामी दिनका कैयन यो झेली मात्र राख्ने। पहिलेका अघि न पनि प्रश्न उठाएँ डाक्टर साहब कि 46 यतादेखि अथवा त्योभन्दा अगाडिदेखि उही झेली मात्र राख्ने रहेछ, कहिल्यै चाहिँ त्यो झेल्नेबाट चाहिँ पार पाउने चाहिँ अवस्था रहन्छ डाक्टर साहब।
मेरो एउटा साथी थियो क्या, छोरीको बिहाको कुरा आयो, अनि बाउले छोरीलाई बिहाको कुरा बारम्बार गर्दाखेरि छोरी चटपटाउँदिन। अनि नानी तिम्रो बिहा गर्ने बेला बितिसक्यो, किन बिहाको लागि तिमी तत्पर हुन्नौ भन्दा छोरीले के भन्थे अरे भने, ड्याडी ड्याडी जोसँग मैले बिहा गर्छु त्यो पागल भयो भने म के गर्नु भन्थे अरे। तैपनि बिहा त रोकिएको छैन, त्यो पागल होला कि जड्या होला कि भङ्ज्या होला, बिहा गरेपछि मात्रै थाहा हुन्छ, तर यसलाई झेल्नुको विकल्प छैन, यही नै नियति हो, जुगजुगदेखि यही भएर आयो। यदि यसलाई चाहिँ तपाईँ बदल्न चाहनुहुन्छ भने योग्यता क्रम, पारदर्शिता, मानवाधिकार, न्यायिक प्रणालीको सुनिश्चितता गर्नुहोस्। अहिले तपाईँ भन्नुहोस् न, काङ्ग्रेस यहाँसम्म आइरहेको थियो, अब उनीहरूले अदालत नै अगाडि सारे, काङ्ग्रेसको विवाद फेरि शून्यमा पुग्यो।
अब अदालतले 3-4 वर्ष लगाइदिइहाल्छ, उनीहरू जे होस् फुट्नेबाट अहिले तत्काललाई थामथुम भएका हुन् डाक्टर साहब, अदालतै प्रयोग गरेर। हिजो नेकपा पनि त्यो अदालतै प्रयोग गरेर दुई टुक्रा भएको थियो। अब काङ्ग्रेसलाई चाहिँ अलिअलि यसो थामथुम हुने बाटो
उपयुक्त बिन्दुमा गएर चाहिँ फैसला गरिदिन्छ यसले। जस्तो नेकपाको अब त्यो ऋषि कटेलको नाममा थियो क्यार त्यो पार्टी होइन, रोकेर मैले भनेको छु नि, नेपालको सम्पूर्ण सामाजिक संरचना र राज्य व्यवस्था बिगार्नेमा कि त प्रहरी कि त न्यायालय जिम्मेवार छ।
कट्टेल
मैले भन्ने कारण यो हो। अब यो फाइल चलाउनु पर्ने कारण के थियो अहिले?
डिसिजन भएर आइसकेको थियो, उनीहरू अर्को पार्टी गठन गर्न दौडिरहेका थिए। अब निस्सा दियो भन्ने कुराहरू आयो, त्यो निस्साले अब गति लिनलाई 2-3 वर्ष त लागिहाल्छ भन्ने छ। 2-3 वर्षमा त के हुन्छ हुन्छ नि।
त्यसपछि संवैधानिक निकायहरूलाई राजनीतिकरण नगरौँ भन्ने मेरो कुरा थियो। अब यो निर्वाचन आयोगले त्यति बेर जबरजस्ती नेकपा क्याप्चर गर्यो यो केपी ओलीको ग्याङले। यो मिल्दैन भन्नुपर्छ कि पर्दैन? एउटा लाचारसँगलाई निर्वाचन आयुक्त बनाएर त्यहाँ राखेको हुन्छ, जसले त्यो पद चाहिँ पैसामा किनेको हुन्छ अथवा फरिया प्रयोग गर्छ, नातेदारी प्रयोग गर्छ, के के प्रयोग गर्नुपर्ने हो प्रयोग गर्छ। अनि यस्ता खालका निर्णयहरू समयअनुसार गरिदिन्छ। चुप्प लाएर कुरेर बस्यो। नेकपाले 2/3 ल्याएर सारा सरकार इत्यादि भयो। अब आएर यो त पार्टी केपी ओलीको पो हो त भन्थ्यो, ए के अरे ऋषि कटेलको पो हो त भन्थ्यो। त्यसपछि भाँड भैलो भयो, अनि आगो लाग्यो, हामी समाप्त भयौँ। यही होइन श्रृङ्खला। त्यो रवि लामिछानेलाई किन किन त्यसरी लखेट्नु पर्थ्यो? यही न्यायालयले त्यो काम गरे हो। अब अहिले यही न्यायालय के भन्छ, रवि लामिछाने त निर्दोष थिए, त्यसो भने यस अवधिको अपव्यय यो क्षतिको जवाबदेहिता कसले लिन्छ त? तत्त्व कुरा त यो हो। बाह्र भाइले यस्तो प्रवृत्तिलाई क्याप्चर गरेर यस्तो कुरै आउन नदिने, उनीहरूले जे गर्छन् त्यही सही हो भन्ने देखाउनको लागि बाह्र भाइको संरचना त्यहाँ खडा गरेर अब अहिले रोएर हिँड्छन्। अब अहिले रोएर के हुन्छ? केही पनि चलेन, युट्युब पनि चलेन, पत्रिका पनि चलेन, बर्बाद भयो, सरकारले विज्ञापन पनि दिएन, हे गर्छन्, दिन्छ त? किनभने यो बाह्र भाइ सबभन्दा मलाई बिगार्ने हो भन्ने रवि लामिछानेको बुझाइ थियो। आएकै पहिलोचोटि तिनीहरूले पाउने दाना पानी ट्याप्पै बनाइदिए। अब के खाने त? त्यसकारण प्रणालीमा जानुपर्छ। लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण हुनु पर्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण हुनु पर्यो।
बौद्धिक भनेपछि बौद्धिक आचरण हुनु पर्यो। मिडिया भनेपछि मिडियाको धर्म हुँदैन। कसैले केही पनि परिपालन गरेन, यहाँ फल भोग्नुहोस्। अब यो नियति हो, उपाय छैन।
त्यही नियति कहिलेसम्म डाक्टर साहब? यो प्रधानमन्त्रीले चाहिँ यो अझै 50 वर्षसम्म संविधान संशोधनका कुराहरू, अब त्यो 308 मध्ये 245 धारा संशोधन गर्नुपर्छ भनेर त्यो प्रतिवेदन तयार भइसके पछाडि यो अभिव्यक्ति सार्वजनिक हुनुको अर्थ चाहिँ के हो डाक्टर साहब?
होइन, अब उहाँ त अब नबोल्ने वक्ता हो, अब यो चाहिँ किन बोल्नुभयो म छक्क परेँ।
राजसपा र सरकारलाई 50 वर्षसम्म संविधान संशोधन आवश्यक छैन भनिदिनु भएको छ। त्यस्तो थियो भने यही सरकारले त गठन गरे हो त्यो समिति।
अब यो बोलीभन्दा त्यो व्यवहार मैले लेख्दा जिम्मेवारीपूर्ण हुनुपर्ने। अब यति गरिसक्नुभयो, न्यायालयको जस्तो, गृहमन्त्रीको जस्तो। अब उहाँ गृहमन्त्री भएर यत्रो राजपाटको जिम्मेवारी आइसक्यो, गोली कसरी चल्छ भन्ने कुरै मलाई त थाहा थिएन भनेपछि अब यहाँ त जे गरे नि हुने, जे भने पनि हुने भन्ने ठाउँमा त चिज आइपुग्यो। त्यसकारण अब प्रधानमन्त्रीले यो भनेको हो भनेको होइन, यो के हो कस्तो होमा जानुभन्दा पनि मैले त सुरुदेखि भनेको छु, संविधान संशोधन आजको प्रश्न नै होइन। किनभने संविधानमा कुनै समस्या छैन। जस्तो केपी ओलीले चाहिँ मध्यावधि ठोकिदिएका थिए, संविधानमा थियो र त्यो संवैधानिक व्यवस्था हो त्यो।
छैन, होइन।
अदालतले चाहिँ परमादेश गरेर 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्थ्यो। प्रधानमन्त्री बनाउने निकाय सर्वोच्च हो र प्रधानमन्त्री उत्पादन गर्ने थलो त संसद हो। उपयुक्त प्रक्रिया पुरा गरी भन्नुभयो, प्रधानमन्त्री निर्वाचनको प्रक्रिया थालनी गर्नु यति हो नि अदालतले भन्ने। त 24 घन्टाभित्र ठ्याक्कै शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्थ्यो, सक्यो। अब त्यसपछि खिलराज, अब संविधान सभामा यिनीहरू खेलोमेलो गर्दै गए। दोस्रो संविधान सभा हुन्छ कि हुँदैन भन्ने कुरा पनि विवादकै विषय हो। मेरो विचारमा दोस्रो संविधान सभा हुँदैन, संसारमा यस्तो अलमोस्ट भएको छँदा पनि छैन। तर यिनीहरूले पहिलो संविधान सभालाई विघटन गरे, दोस्रो संविधान सभामा गए। आफू त्यो गर्न सक्दैनौँ भन्ने बा त्यो गर्ने मुखिया को हुने भन्नेमा यति जद्दोजहद गरे, लास्टमा खिलराज रेग्मीलाई त्यो जिम्मेवारी दिए। मैले आफै खिलराज रेग्मीलाई भेटेँ, श्रीमान तपाईँ बरु तिनीहरू मन्त्री परिषद अध्यक्ष मात्रै भन्ने भए प्रधानमन्त्री नभन्ने भए तपाईँ बरु प्रधानमन्त्रीमा अड्डी कस्नुहोस्, हामी पनि लागिमेली गर्छौँ, तर दुई पद चाहिँ तपाईँ नलिनुहोस् भने मैले। मान्नु भएन। उहाँ अध्यक्षै कहाँ बाल रहनुभयो, दुई पदमै कायम रहनुभयो। जुन दिन उहाँले आफ्नो कार्य सम्पादन गर्नुभयो त्यही दिन दुवै पदबाट राजीनामा त दिनै रहेछ, किन दुइटै पद चाहिँ सम्हालेर राख्नुभयो? न्यायालय कलङ्कित भयो। किनभने न्यायको सिद्धान्त अनुसार त्यो शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ त्यसले अपनाउनु पर्ने हुन्छ। तिनवटा अङ्गको समन्वय र सन्तुलनबाट, नियन्त्रण र सन्तुलनको सिद्धान्त मार्फत त्यो चाहिँ प्रशासित हुन्छ। अब न्यायालयको अस्तित्व पनि सिद्धियो। अब यहाँ छाती पिटेर हुन्छ, न्यायाधीशमाथि मान्छेले मुख छोड्छन्। प्रभु शाहले कहाँ के भने के अरे न्यायाधीशमाथिको मानहानि मुद्दा चल्यो भन्ने सुन्दै थिएँ, अब फेरि हामीलाई पनि मुद्दा चल्ला। मुद्दा चलाएर समस्याको समाधान हुन्छ? स्वच्छ आचरण गरे त भइहाल्यो नि। र मेरो नेपालको अदालतलाई एउटा चाहिँ आह्वान छ, राजनीतिक मुद्दा तपाईँहरू तलबाट दरपिट गरिदिनुहोस्। राजनीतिक मुद्दा हेर्ने थलो होइन यो न्यायालय। न्यायालयले संवैधानिक सङ्कटसँग सम्बद्ध विषयहरू छन् भने हेर्न पनि सक्छ, तर पार्टी विधान जहाँ वर्केबल हुन्छ त्यहाँ देशको संविधान चाहिँ आकर्षित हुँदैन। देशको संविधानले उत्पन्न भएको बाधा व्यवधान भयो भनेदेखि हामी अड्काउ फुकाउन पनि सक्छौँ। अब केपी ओलीले त खुल्लम खुल्ला के भनेपछि दलको अस्तित्वको लागि मैले सदन विघटन गरेको हुँ भने यो त राष्ट्रिय अपराध हो नि यो। उनीहरूको दलको समस्या संसद विघटन गरेर मुलुकलाई कोपमा हालिदिने भेटे त भयो अहिले, तर उनलाई त के फरक पर्छ, हिँ गर्छन्, लाजै हुँदैन, सम्पूर्ण कुरा पचाइसकेको छ। तर जनताले मुलुकले त यो सबै वहन गर्नु पऱ्यो नि त। समस्या कचल्टियो, अर्थतन्त्र बर्बाद भयो, जीवन पद्धति विनष्ट भए, यसको क्षतिपूर्ति कसले दिन्छ? अदालतले दिन्छ। त्यसकारण अदालतले के गर्नु पर्यो भने स्वच्छ र पारदर्शी न्याय प्रणाली, कुनै हालतमा यस्तो खालको न्याय प्रणाली अब जनतालाई यसको एकदम घातक असर पर्नेवाला छ। अहिलेसम्म त उनीहरूले अदालतमध्ये जलाएका छन्, अब अझ डरलाग्दो रूपमा यो अगाडि आउँछ। अनि कारण उनीहरू हुन्, क्षति हामीले बेहोर्नुपर्छ भनेपछि यो गल्ती गर्ने छुट उनीहरूलाई छ। त्यसकारण मैले भने यो गल्ती गर्ने छुट उनीहरूलाई छँदै छैन।
10औं वर्ष, 50औं वर्ष, 60औं वर्ष आज चाहिँ हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, त्यस्तो पनि न्याय प्रणाली हुन्छ? त्यही कारणले यो स्थिति आएको छ। यिनीहरूले आफ्नो धन्दा चलाउन यो गरेका रहेछन् भन्ने कुरा अब प्रष्ट भइसक्यो। यसमा कानुन व्यवसायीहरू पनि जोडिएका छन्। उनीहरूले जे जति इन्कम गर्छन् त्यो करको दायरामा मेरो विचारमा छैन पनि होला। मन परी गर्न देश लुट्न पाइन्छ र देश लुटे पनि जनता लुट्न पाइयो र निमुखो जनता गाँठे कुटो कोदालो गरेर वकिल पाल्नु परेको छ उसले। अब र त्यो कहिले म एउटा मुद्दामा थिएँ, यहाँ भक्तपुरको सुनिरहेको थिएँ एउटा साथीको, म 20 मिनट अगाडिसम्म पनि पेशी तोक्दैन अरे। अब कानुन व्यवसायी ट्याक्सी लिएर तयार हुनु पर्यो, ट्याक्सीको पैसा तिर्न उपभोक्ता त्यहाँ रेडी हुनु पर्यो, उहाँबाट डिस्प्ले हुँदैन, लास्टमा डिस्प्ले हुन्छ, आज न्यायाधीशले भ्याउनु भएन। ल हेर्नु त, अस्ति पनि भने नि मैले, गोर्खाको छेकामपर, गोर्खाको सदरमुकामबाट सबभन्दा टाढा पर्ने गाउँ हो त्यो, त्यहाँबाट गोर्खा सदरमुकाम आउन 7 दिन लाग्छ। 7 दिन नदाएर एउटा पीडित सदरमुकाममा आउँछ, निर्णय के हुन्छ भने न्यायाधीश छुट्टीमा हुनुहुन्छ, हेर्न पाउनु भएन, हेर्न नमिल्ने भयो। यस्तो पनि न्याय प्रणाली हुन्छ? सबभन्दा ठुलो समस्या त्यसकारण यो जलेको भन्ने देखिन्छ क्या। किनभने जल्न त रवि लामिछानेमाथि अदालतले दुर्व्यवहार गरे बापत हो, त्यो कुरा बुझिन्छ। रवि लामिछानेको पक्षमा फैसला गर्ने गर्ने जति न्यायाधीशहरू अहिले पुरस्कृत, नगर्ने नगर्ने जति कोपित भनेर मैले सुनेको छु। त्यसमा एउटा प्रकरण वरीयताको उल्लङ्घन पनि हो। अब यसले प्रतिशोध जन्माउँदैन भोलि, फेरि जल्दैन अदालत, कुटिँदैन न्यायाधीश, यस्तो पनि खेलोमेलो गर्ने हो। अब फेरि मानहानि पर्ने हो कि डर पनि लाग्छ। यता यता गाली गलोजको शिकार भइन्छ, उता उता जेन्जीलाई आवाज उठाउने भन्छ, न्यायालयको मानहानि गर्ने यता भन्छ, नबोल्नु बोल्नु पर्ने पेसै त्यो भएको छ।
यहाँनिर हुनपर्ने चाहिँ अब यो सरकारसँग त एक खालको अपेक्षा पनि थियो र ओहो भन्ने खालको चाहिँ नि भाइब्स जेनेरेट हुन नसकेको कारणले गर्दा
अनि त्यो त तपाईँले नै भन्नुभयो नि, यिनीहरूले पहिलो निर्णय के गरेका थिए भनेदेखि संविधान संशोधन। अब 4 महिनापछि तपाईँले नै भन्नुभयो यो आवश्यकै छैन, प्रधानमन्त्रीले नै भने, जवाफदेही लिनुपर्छ पर्दैन? यो बापत उनीहरूले कति मिटिङ गरेका छन्, कति मिटिङ भत्ता खाएका छन्, कति खाजा खर्च खाएका छन् त। अहिले सहकारीमा 2.5 अरब खर्च गरेछन् यिनीहरूले, सहकारी होइन सुकुम्बासीमा आयोग गठन गर्थे, त्यस्तो जिल्लामा पनि सुकुम्बासी आयोग गठन गर्थे जहाँ सुकुम्बासी नै हुँदैन थियो। भनेपछि यिनीहरूले यो सङ्घीय प्रणाली, यो जनयुद्ध, यो समावेशीयता प्रणाली, समानुपातिक प्रणाली, यो जम्मै आफ्ना आसेपासे अरौटे भरौटे नाता गोता चुनाव हारेका दुम्बाहरूको पदीय व्यवस्थापन गर्न ल्याइएको रहेछ भन्ने कुरा नाङ्गै छ। जस्तो अहिले चाहिँ यस्तो हालत भएको छ, काङ्ग्रेस काङ्ग्रेस लडिरहेछन्। अब प्रादेशिक सरकारहरू चाहिँ अहिले एकदम हल्लिराखेका छन्, अब सिद्धिन आँटेको छ, कसरी सिद्धिउँ र के गरी चाहिँ पुनर्स्थापित हुँ त होइन, हिक्मत कार्की हट्नुपर्छ, कोनि को हट्नुपर्छ। अब कुन बुद्धिले मान्छेलाई यहाँ पुर्याउँछ? छक्क पर्छु, केन्द्रले चाहिँ यिनीहरूलाई किन पालिराखेको होला? फेरि ठोकिदिए हुँदैन यिनीहरूलाई फेरि,
भन्न त भन्थे उति बेला हाम्रो कम्तीमा चाहिँ नि त्यो सामर्थ्य पुगेको दिन यो प्रादेशिक संरचना चाहिँ पहिला खारेज गरिन्छ भन्थे, खै
खोइ त। अब अहिले त के भन्न थाले, प्रधानमन्त्रीले नै 50 वर्षसम्म रासोपालाई संविधान संशोधन आवश्यक छैन भनेपछि प्रादेशिक संरचना र सङ्घीयता हट्छ त अब?
हट्दैन।
त्यस कारणले किन यसले केही गरेन भन्नेतिर जानुकै के अर्थ छैन नि। मेट्दैछ, हिँड्दैछ, पाइला मेट्दैछ भनेपछि तात्विक कुरा गर्ने भने तपाईँ अपेक्षै नगर्नुहोस् न, हुनै सक्दैन, गर्न सकिँदैन यो देशमा। किनभने यस्तो भूगोलमा हामी छौँ, यति विमुख भइसक्यौँ हामीहरू, यसलाई ट्र्याकमा ल्याउन नै एउटा अर्को जनयुद्ध गर्नुपर्छ। त्यसलाई तपाईँ अर्को जेन्जी विस्फोट 2 भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, केही पनि भन्नुहोस्। अब 2/3 ठुलो मतादेश फेरि चाहिन्छ, हुन्छ कहिले त? केही भएन भने अब जनयुद्ध बाहेक, विस्फोट बाहेक अरू कुराबाट यो कुरामा हेरफेर आउने कल्पना गर्न सकिन्छ। हालाकि त्यहाँबाट पनि हुँदैन, मलाई चाहिँ थाहा छ, किनभने यो समस्या हाम्रो मानसिक समस्या हो। हामी नै रूपान्तरणमा जानुपर्छ, हामी नै बदलिनुपर्छ, किन यो समस्याको जड हामी हौँ, संविधान होइन, यो समाज पनि होइन।
अब हामी यस्तै छौँ, हामी त यस्तै हो नि ब्रो।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ। त्यसो भए यो देश राजाहरूले जसरी लिएर आए, एक खालको राजाको भूमिकाका विषयमा पनि यहाँ चाहिँ पटक पटक चर्चा पनि हुन्छन्। राज संस्था चाहिँ चाहिन्छ यो देशको अस्तित्व जोगाइराख्नका लागि भन्ने खालका आवाजहरू पनि छन्। पार्टीहरू पनि अब राप्रपै फुटेर त्यो घोषणा हुन लागेको अवस्थामा पनि राजा चाहिँ अहिले विभिन्न ठाउँहरूमा जाने भेट्ने यो खालका कामहरू, कहिले मन्दिर दर्शन के यो गरिरहेका छन्। त्यो सबै कुराहरू उनको वैयक्तिक कुराहरू छ कि यसभित्र त्यहाँ जनताको तल त्यो अघि जोडिएका अपेक्षा छन्, त्यसलाई पुरा गर्ने दिशातर्फ परिलक्षित छन् डाक्टर साहब?
होइन, जनताको अपेक्षा पुरा गर्ने राजाको अब के हैसियत रहेर? उनले दुई पैसा दिने होला, हद भए दुई पैसा कसैलाई दिएर समाधान हुन्छ र? त्यसकारण राजा भन्ने यहाँ आकर्षित नै हुँदैन। मैले देख्दाखेरि राजाको मुद्दा अब असान्दर्भिक पनि भइसक्यो मैले देख्दाखेरि, र त्यसको पुनर्स्थापनाको विधिको बारेमा मैले अनेकचोटि भने, बाँकी विधिमा मलाई विश्वास छैन। जस्तो अस्ति जेनजी विस्फोट भयो, राजा ल्याइदिएको भए हुन्थ्यो, एउटा विधि त्यो हुन्छ। संविधान संशोधन हो, अहिले चाहिँ 2/3 छ, संशोधन गरेर पुनर्स्थापना गरिदिए पनि हुन्छ। सैनिक टेकओभर हो, अहिले पनि सेना छ, टेकओभर गर्नु, राजालाई हेड अफ the state बनाइदिनु, मलाई प्रधानमन्त्री बनाइदिनु, सिद्धिहाल्यो नि, के को ल्याङ ल्याङ हो। त्यो सब केही नगर्ने अनि यो बजार खपतको लागि अन्टसन्ट भनेर इस्यु खडा गरेर अन्तर्वार्ता दिएर सेनाको क्याप्टेनलाई हप्काएर के हुन्छ? त्यो सब ट्रायल हो, केही पनि हुँदैन त्यहाँबाट।
राजालाई सेनाले त्यसरी राखिदियो भने र डाक्टर साहबलाई प्रधानमन्त्री दियो भने लिन तयार हुनुहुन्छ डाक्टर साहब?
म एकदम तयार छु म, किनभने त्यही मात्रै हो अन्तिम उपाय यहाँको। केही गर्ने हो भने, अब नगर्ने हो भने अब प्रधानमन्त्रीले आज आएर 50 वर्ष संविधान संशोधनको आवश्यक छैन भन्छ। त्यो प्रधानमन्त्री जसले भर्खरै संविधान संशोधन सम्बन्धी राजकीय स्तरमा ठुलो बहस चलाएको छ र आफ्ना मान्छेलाई लगेर त्यहाँ चाहिँ भजन गाउन लगाएको छ। अब अहिले आएर त्यही प्रधानमन्त्री के भन्छ, 50 वर्ष हामीलाई संविधान संशोधन आवश्यक छैन। यस्तो पनि सफेद झुट, यस्तो पनि कुनै एउटा निर्वाचित प्रधानमन्त्रीले बोल्न मिल्छ? हाउसमा अनुपस्थित, राष्ट्रपतिको सम्भाषण बहिष्कार, सांसदसँग संवाद छैन, मिडियासँग सम्पर्क हुन्न, चल्छ त यसरी देश?
के गर्दैछन् भन्ने थाहा हुँदैन। अब हुन त त्यस सांसदहरूलाई सभामुखले सेयर बजारतिर कारोबार गरेर नबस्नु, कालो चस्मा लाएर नआउनु, के खालको त्यो के सिकाउन खोजिरहनु भएको छ?
होइन, अब केही काम पाइनस् बुहारी पाडाको भन्थे नि उहिले, त्यही हो। अब केही काम छैन केही। अब प्रधानमन्त्रीले त आइडियोलोजी पो दिने हो त, एजेन्डाहरू दिने, मुद्दाहरू दिने। ल तपाईँहरू, मैले भने नि त एकपटक 70औँ वर्ष अगाडि भारतीय स्वतन्त्रतापछि त्यहाँको संसद सुचारू थियो, नेहरूको स्थिति भगवानको जस्तो थियो, नेहरूको भाषण सुन्थे, यस्तै त हुनु सांसद भने त हामी देखिरहेछौँ नि, कस्ता सांसद हुँदा रहेछन्, कसरी हुँदा रहेछन्, के गर्दा रहेछन्, सबै हामीले देखिसक्यौँ नि। अब त यहाँ पनि त्यही स्थिति थियो, किनभने योभन्दा पिछडिएको मुलुक हो भारत र त्यहाँको समाज, त्यस्तै मान्छेहरू त्यहाँ सांसद भएर पुगेका थिए। नेहरूको भाषण सुने जुर्को उठे हिँडे भएपछि नेहरूले तिमीहरू किन हिँडिरहेछौ, अब तपाईँको भाषण सिद्धिको, हामी यहाँ किन बस्ने त भनेपछि नेहरूले तिनीहरूलाई भने तिमीहरूले त अटल बिहारी वाजपेयीको भाषण सुन्नुपर्छ। युवा अवस्थामा अटल बिहारी वाजपेयी प्रतिपक्ष दलबाट त्यहाँ सांसद थिए, उनीहरू छक्क परे। अटल बिहारीको बारेमा उनीहरू राम्रो सुनेको पनि छैन, त्यस्तो स्थापित व्यक्तित्व पनि होइन सुरुका दिनमा। अनि त्यस्तो के छ अटल बिहारीमा नेहरूजी तपाईँले त हास्यास्पद कुरा गर्नुभयो भन्दा होइन, तिमीहरूको भविष्य नै यही हो र भोलिको प्रधानमन्त्री नै यही हो, यसले जे भन्छ तिमीहरूले शब्द शब्द चाहिँ अवलोकन गर्नुपर्छ भनेपछि जिब्रो टोके। 40 वर्षपछि त्यो कुरा स्थापित भयो। एउटा प्रधानमन्त्री हुनु त त्यत्रो यात्रा तय गर्नुपर्छ र त्यत्रो यात्रा तय गर्ने यात्रु कस्तो छ भन्ने कुरा संवेदनशील मान्छेलाई 40 वर्ष अगाडि नै थाहा हुन्छ। तर हामी यो बेहोरी राखेका छौँ, फल अब यिनीहरूले भोग्नुपर्छ। यो कटु हुन्छ भने हिम्मतिला मान्छेहरू अहिले पनि सकिएका छैनन्। यो देश बनाउँछौँ भन्ने जाँगर अहिले पनि मरेको छैन। निर्णय आम नेपालीहरूको हो, होइन भने पछुतो हुन्छ।
अब आम नेपालीले कुन रूपमा निर्णय गर्लान् डाक्टर साहब? जुन मैले त्यो राजाको प्रसङ्ग गर्दै थिएँ डाक्टर साहब, त्यसो भए उनको जे अहिले कहिलेकाहीँ अभिव्यक्तिहरू आउने, त्यस पछाडि चलिराख्ने, र ठ्याक्कै एक खालको ठोस रूपमा चाहिँ ल यही गरौँ ल जेसुकै होस् भन्ने पनि नहुने र भलै अलिकति हार्ड लाइनर भनेर चिनिने धवल शमशेरले राप्रपा नै छोडेर दुर्गा प्रसाई सहितको समूहबाट त्यो दल गठन गर्ने ती कुराहरू चाहिँ कतापट्टि
अब धवल शमशेरले राजाको मुद्दा र एजेन्डालाई पुनर्स्थापित गर्न खोजेका हुन् र उनले के भनेका हुन् भनेदेखि राजा र हिन्दू धर्मको मुद्दा पनि बेचबिखन गरियो, जसरी जेनजीको मुद्दालाई बेचबिखन गरियो, जसरी जनयुद्धलाई बेचबिखन गरियो, जसरी लोकतन्त्रलाई बेचबिखन गरियो, राष्ट्रवादलाई बेचबिखन गरियो, त्यसरी नै यो मुद्दालाई पनि बेचबिखन गरियो। यसरी बेचबिखन गर्न पाइँदैन यति भनेको छ उनले। अब यसमा जनताले कसरी सरोकार व्यक्त गर्छन् त? मैले के भनेको छु भनेदेखि नेपाली जनतालाई हिन्दू राज्य चाहिने तर राप्रपालाई भोट नहाल्ने, नेपाली जनतालाई सङ्घीयता मन नपर्ने, चित्रुकेलाई एक भोट पनि नहाल्ने, कहाँबाट सङ्घीयता जान्छ त तपाईँको? फेरि कहाँबाट हिन्दू राज्य आउँछ त यहाँ? खेलबाड त यसरी गर्यो नि त जनताले आफ्नो भाग्यमाथि आफै। पुरपुरोमा हात राख्ने दिन आउँछ यही हो भने, गर्ने गल्ती आफू, अनि प्रतिफल पाइएन बालेन शाहबाट, प्रतिफल पाइएन कुनै अर्को व्यवस्थाबाट भनेर छाती पिटेर हुन्छ? काशी जानु कुतीको बाटो, काशी जाने हो काशीतिर लाग्नुहोस्, जाँदै हुनुहुन्छ कुती पुगेन भन्नुहुन्छ काशी, अनि कहाँबाट पुगिन्छ त काशी? यो त्यस्तो कुरा हो। त्यस कारण मैले भने राजालाई त्यत्रो विषय हामी किन बनाउने, बिचरा राजवंशै सिद्ध्याएर कार्यकारणले यिनी त राज उत्तराधिकारी हुन पुगेका हुन्, बिचरा व्यापारिक मान्छे न प्राकृतिक राजा हुन्। अर्को राज उत्तराधिकारी पारसले त भनेकै छ मलाई राजा हुनमा कुनै इन्ट्रेस्टै छैन भनेर। किन थाहा छ नि त कस्ता मान्छे त्यहाँ ढोग्न आउँछन्, के के माग्छन्। तपाईँ देख्नु त अहिले केपी ओलीको दरबारमा गएर छटपटाउने भतुवाहरूको अवस्था, यस्ता मान्छेहरू त प्राडा छन् अहिले यो देशमा। तपाईँ तल खलासीबाट चाहिँ अपेक्षा गर्दै हुनुहुन्छ, कसरी हुन्छ त्यस्तो कुरा? प्रधानमन्त्रीको कुरा अघि भनिहाल्नुभयो, संविधान संशोधन भनेर हाम्रो 4 महिना खाइदिनु भयो, अब 50 वर्षसम्म त्यो आवश्यक छैन भन्यो, तपाईँ नै भन्दै हुनुहुन्छ। डे वानमै मैले भनेको चाहिँ संविधान संशोधन आजको मुद्दै होइन, 4 महिना त हाम्रो खाइदिनु भयो त फेरि तपाईँले किन परिणाम आएन भन्नुहुन्छ? हिँड्नु भएको छ त्यो बाटो, कहाँबाट आउँछ त परिणाम? थारो गाईलाई जति घाँस हाले पनि दुध आउँछ त। त्यस कारणले अब हामी पनि जाग्नुपर्छ, उठ्नुपर्छ, होइन भने ढिलो हुन्छ।
त्यो अब जाग्ने उठ्ने चाहिँ पटक पटक गरिराखेकै, तर चाहिँ नि त्यो ट्र्याक लिनेले नलिदिएको परिणाम चाहिँ फेरि जाग्ने र उठ्नेमा मात्र सीमित हुँदै आएको हो कि डाक्टर साहब?
त्यसलाई चाहिँ प्रशोधन गर्नु पर्यो। प्रशोधन गरेर यो प्रवृत्ति कस्तो, जस्तो यसरी जागे उठे प्रचण्डको लागि एकचोटि ज्यान अर्पण गरे, त्यसको दुरुपयोग भइसकेपछि अहिले सडकमा छटपटाउने त प्रचण्ड आफै छन् नि त। केपी ओली 14 वर्ष जेल बसे, ख्यालठट्टा जुवा खेलेर जेल गएका थिएनन् नि त, तर त्यहाँबाट प्राप्त उपलब्धिलाई उनले जुवाडे जस्तै दुरुपयोग गरे। भङ्ज्याहरू, डनहरू, आवाराहरूलाई मन्त्री बनाउँदै हिँडे, सालीहरू, छोरीहरू, बुहारीहरू। त्यसपछि आजको दिन आयो नि त। फेरि त्यही कथा दोहोऱ्याउने हो भनेदेखि त अनि विस्फोटको के अर्थ भयो त? जेनजीहरूले औँला उठाउनु पर्यो। हाम्रो यो थियो हिजोको मकसद, तिमीहरू किन यो गर्दैछौ भन्नु पर्यो। अब नभन्ने भने हामीले भनेर हुन्छ, आफूले पद पाएन भने छटपटाएर हिँड्छ भन्छन्। पद कस्ताले पाउँदा रहेछन् भन्ने कुरा त नाङ्गै छ नि त। अब किन तैँले पद पाइनस्, भिसी नपाएर रोएको भन्छन्। थाहा होला नि कसरी भिसी पाइँदो रहेछ भनेर।
एउटा युनिभर्सिटीको अर्कोतिर कता कताबाट उछिटिएर हुँदो रहेछ।
होइन, त्यो गौण कुरा भयो। त्यही मान्छे ओलीले नियुक्त गर्दा झोले हुने, त्यही मान्छे आफूले नियुक्त गर्दा कसरी क्रान्तिकारी हुने, कसरी जेनजी हुने त? फेरि त्यति पनि बुद्धि नहुने हो भनेदेखि गरी खाइन्छ त। त्यसले हामीलाई कोपित गर्छ। मैले भनिदिएको चाहिँ यति मात्रै हो।
त्यति बेला त्यो 1400-1500 नियुक्ति खारेज, अहिले तिनैलाई चाहिँ यसो घुमाइ फिराई।
अनि किन खारेज गरेको त्यसो भने राज्यको चाहिँ अपव्यय। अब उहाँ कहाँ एउटा राजदूत जहाज चढ्न आँटेको थियो अरे, त्यहीँ बस्नु भनियो। अनि त्यसको टिकट खर्च, उसको तयारी सारा, उसको पनि त मानसिकता होला, छोराछोरी पढ्दै होला नि, तयारी हुँदैन कर्मचारीको चाहिँ, बलिको बोको हो कर्मचारी भने चाहिँ। तर त्यस्तो आचरण भयो यहाँ। गोली ठोक भन्यो, अनि गोली ठोकेपछि मैले त आदेशै दिएको, कसले दिएको त त्यसो भने आदेश? अब गृहमन्त्री के भन्छ, ए आदेश त कसले दिँदो रहेछ कसले थाहै पो हुँदैन यहाँ अरे। त्यस्तो भएपछि हुन्छ केही कुरा?
अहिले जहाँ जहाँ राजदूतहरू खाली छन् डाक्टर साहब, त्यसरी चाहिँ भ्याकेन्सी एनाउन्स गरे। अब संसारमा प्राज्ञ व्यक्तिले आफै आवेदन दिएर लु पाऊ भनेर त्यसरी लिचड भनेर जाँदैन भन्ने छ। अनि सरकारले कसरी नियुक्ति ल्याउँछ कि चुपचापवालालाई फेरि खोज्दै जान्छ त डाक्टर साहब।
होइन, भित्रभित्र मोलतोल बडाबड चल्छ, जसले बढी बुझाउँछ त्यसको नाम निस्किन्छ। यति हो कथा यसको।
त्यो चाहिँ राजदूतमा मात्र कि अरू सबैमा यस्तै?
हरेक ठाउँमा त्यही हो, हरेक ठाउँमा। लुम्बिनी विकास कोषको उपाध्यक्षको लागि त मलाई त्यहाँका पीडितहरूले अङ्कै भन्थे, यसलाई यति, यसलाई यति, यसलाई यति। अब त्यो एउटा नाम मलाई दिएको छ, त्यसको नियुक्ति हुन्छ कि हुँदैन त्यो हेर्नु होला। मलेसियाको राजदूतको कुरा नि मलाई एकजनाले एउटा सूत्रले त्यही कुरा भन्यो, सेम कुरा हो। हामी त उस्तै हो नि ब्रो।
त्यसो भए यो अब निरन्तर उही त्यो बाहिर सर्फेसमा एउटा देखिने भित्र अर्कोको चलिराख्छ।
त्यो त देखियो त, युजिसीको र केयुको नियुक्तिले देखाएन, तिनै मान्छे त हुन् नि, पशुपतिको विकास कोषको त्यही मान्छे हो। भनेपछि अमरेश कुमारले भने जस्तो काङ्ग्रेसमा हुँदासम्म चाहिँ भ्रष्ट हुने, रासोपाको मेसिनभित्र पसेर फुत्त बाहिर निस्किने बित्तिकै सदाचार हुने त्यस्तो पनि हुन्छ। यहाँ गर्थे नि, अब आफै अहिले उहाँ भए, किनभने बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्थे, अब बालेन शाहले राजीनामा दिनुपर्छ भन्छन् कुन दिन। हामी त यस्तै हो नि ब्रो। जबसम्म यो प्रवृत्ति रोकिँदैन तबसम्म कथा निरन्तर बदलिरहन्छ र यसले हामीलाई अप्ठ्यारोमा पार्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।